आफ्नो परिवारलाई छोडेर सानोमै काठमाडौँ पसेका छोरा कहिल्यै घर फर्किएन। बाउआमा आफन्तले लामो समयसम्म फर्केर आउने आशमा धेरै समय बिताउनुभयो, तर पनि छोरा कहिले घर फर्केर आएनन्। त्यही छोरो करिब ३५ वर्षपछि आफ्नो घरको आँगनीमा टुप्लुक्क आइपुग्छन्। उनै हुन् अहिले भाइरल बनिरहेका प्रकाश तामाङ पक्का काले। हो दर्शकवृन्द, हिजो आज मिडियामा प्रकाश तामाङ पक्का भाइरल बनिराख्नु भएको छ र उहाँले सम्पूर्ण नेपालीहरूबाट साथ सहयोगहरू पाइराख्नु भएको छ। प्रकाश नाम उसले चौरी गोठमा पाएको नाम हो। दर्शकवृन्द, सानो छँदै प्रकाश तामाङ हराएका थिए, अर्थात् काठमाडौँ पसेका थिए। तर फेरि ३५ वर्षपछि प्रकाश तामाङ आफ्नो घर परिवारसँग जोडिएका छन् र यो लामो अन्तरालपछि प्रकाश तामाङको परिवारमा धेरै खुसी छाएको छ।
जस्तो चिताको पुगोस्।
हात मिलाऊ। ल दाजुभाइ सँगै उभिनु त। ल बुवा खुसी?
एकदम एकदम।
यो खुसी ल्याइदिनुहुने हेर्ने कथाका सञ्चालिका आदरणीय दिजु विद्या चापागाईं साथै कमल कुमार दादा लगायत सम्पूर्ण हेर्ने कथाका टिम हुनुहुन्छ। आज विद्या दिजुले यो हेर्ने कथा नजन्माउनु भएको भए पक्कै पनि प्रकाश दाई आफ्नो परिवारबाट सधैँको लागि हराइरहनुहुन्थ्यो होला। तर आज विद्या दिजुको हेर्ने कथा कार्यक्रमले प्रकाश दाईको परिवारलाई खुसी ल्याइदिएको छ। प्रकाश दाई हिमालको चौरीगोठदेखि अहिले भोजपुर आइपुग्नु भएको छ र उहाँले आफ्नो गाउँपालिकाको मेयरको हातबाट घरमै नागरिकता पाइसक्नु भएको छ। साथै देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले उहाँलाई सहयोग गर्ने क्रम बढिरहेको छ। साथै हाम्रो पूर्व माननीय मन्त्री सुदन किराँतीज्यूले पनि प्रकाश तामाङको घाँस बाँस र कपासको सहयोग गर्ने वचन दिनुभएको छ।
कुरा गरेँ।
हजुर।
त्यहाँ घर बनाइदिँदाखेरि तपाईँहरू बस्नुहुन्छ नि?
हजुर, हुन्छ हुन्छ।
ल, हामीले त्यहाँ अब घर बनाइदिन्छौँ है। अब यो 10-15 दिन पछिदेखि हामी सुरु गर्ने गरी
लो हजुर, हुन्छ हजुर हजुर
म पनि आउँछु।
हजुर।
त्यहाँ हाम्रो सबै उपप्रमुख, त्यहाँ राजेन्द्र विक्रम राई दाईहरू, त्यहाँ अरू सबै हुनुहुन्छ।
हजुर हजुर।
उहाँहरूसँग हामी सल्लाह गरेर तपाईँहरूलाई एउटा हामी घर बनाइदिन्छौँ त्यहाँ राम्रो। त्यो जग्गा तपाईँहरूलाई पास गरिदिने कृष्ण कुमार राईले भन्नुभयो।
हजुर।
अब माथि भन्ने हुनुहुन्छ उहाँले, माथि चाहिँ तपाईँहरूलाई तल राम्रो लाग्छ?
तलै राम्रो नि।
माथि पनि छ राम्रो मेरो भन्ने हुनुहुन्थ्यो, खेतहरू पनि छ, गरी खाए पनि हुन्छ भन्ने हुनुहुन्थ्यो।
माथि कहाँ छ?
त्यसमा तलै राम्रो होइन त?
माननीय पूर्व
माथि माथि भन्नाले कहाँ?
प्रकाश दाईको बुवासँग अहिले कुरा गर्दै हुनुहुन्छ।
माथि उहाँको घरको छेउमा माथि।
फोनमा।
कृष्ण कुमार राईको घर पहिले कहाँ छ त्यही नै।
घरको छेउमा, उहाँको घर छेउमा।
तपाईँहरूको घर माथि र?
शुक्राको घर छेउमा दाजु, शुक्राको घर छेउमा।
होइन, त्यहाँ त हुँदैन, तलै बस्छु,
त्यहाँ जाने कि उतै अरे?
होइन, बरु तलै।
उतै जान्छु, तलै बस्छु।
हजुर, लुम्बुङमै।
लौ माथि त सग्लो छ नि त नि, यता भने त्यसो च्याउला च्याउली बोक्नु सजिलो छ।
ल, लुम्बुङको जग्गा तपाईँहरूलाई उहाँले पास गरिदिनुहुन्छ।
हजुर हजुर
अनि हामी तपाईँहरूलाई घर बनाइदिन्छु है, म पनि आउँछु तपाईँहरूलाई भेट्नु, त्यहाँ घर बनाउनु है।
लुम्बुङको जग्गा तपाईँहरूको नाममा पास गरेर बनाउने आमा।
हजुर हजुर। अब मेरो
छमा भ्याला वा।
त्यहाँनिर मिल्छ पनि, मेरो छोराछोरी पनि त्यही लाइनै घर बनाइराखेको छ कि लाइन पनि मिल्छ।
ल ल ल,
ल हजुर, ल
माइला आइपुग्यो
राम्रोसँगले अब प्रकाशलाई बोलाएर लिएर बिहा गराइदिनु पर्छ है,
छ कि? ओइ माइला आइपुग्यो,
हजुर हजुर,
बनाउनु पर्छ।
माइला आइपुग्यो भनेको।
ल, हामीले घर बनाइदिने भनेपछि तपाईँ खुसी हुनुहुन्छ नि?
लु फोन गर्दा छिटो आइपुग।
एकदम खुसी, एकदम हजुर
ल हुन्छ, हुन्छ है आमा, ल यहाँ
हजुर हजुर।
ठुल्ठुलो गरेर होइन त।
फोन राजेन्द्र विक्रम राईलाई दिनुहोस् त।
अब माननीय मन्त्रीज्यू प्रकाशको घर बन्ने ठाउँमा आएर सघाउनुहुनेछ। प्रकाशको कथा हामी माझ ल्याइदिनुहुने विद्या दिजु साथै हेर्ने कथाका सम्पूर्ण टिमलाई हामी हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छौँ। प्रकाश दाई जस्तै हराइराख्नुभएका धेरै दाजुभाइ दिदीबहिनीहरू आगामी दिनमा पक्कै पनि हेर्ने कथाले हामी माझ थप्दै जानुहुनेछ भन्ने मैले आशा लिएको छु। प्रकाश दाईको कथाले सम्पूर्ण नेपालीहरूको मन रोएको छ। अहिले प्रकाश दाईको ग्लोबल आइएमए ब्याङ्कमा खाता पनि खोलिसकेको जानकारी आएको छ।
दायाँ दायाँ।
चोर भने त्यसले त खिचिहाल्छ यसलाई अलिकति।
हामी चाहन्छौँ आउँदा दिनहरूमा प्रकाश दाईको परिवारको समयहरू राम्रोसँगले बितेको देख्न पाऊँ। सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। कृपया मेरो भिडियो तपाईहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्स्नुहोस्। यदि मेरो च्यानलमा जोडिनु भएको छैन भने कृपया आज नै मेरो च्यानललाई सब्सक्राइब गरेर सब्सक्राइब नजिकको बेल आइकन बटनलाई पनि अल सेटिङ गर्नुहुन हार्दिक अनुरोध गर्दछु।